छन्, संयुक्त विज्ञप्ति निकालेर लोकतन्त्र जोगाउन लागेका छन्। हिजो कुनामा पसेका नेताहरू अहिले निस्किएर स्टाटस लेख्न, फेसबुक चलाउन थालेका छन्। यो एउटा प्रश्न पनि छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी र रासपाले राप्रपाले गर्दै यो देश अहिलेको अवस्थामा आएको। अब यिनीहरू नेताहरू सुध्रेर आउँछन् कि सुध्रेर आउँदैनन्? जस्तो एमालेका नेता शङ्कर पोखरेलले र प्रदीप गावालीले अब हामीले समीक्षा गर्नुपर्छ हाम्रो कमजोरी भनेको छ। समीक्षा के गर्ने? करप्सनको समीक्षा गर्ने कि पार्टीमा ओलीको एकात्मक शासनको समीक्षा गर्ने कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता नदिएको समीक्षा गर्ने कि? तपाईँलाई एउटा प्रश्न छ र तपाईँले समीक्षा गर्नुपर्ने नेकपा एमालेलाई चलाउँदै गर्दा, त्यसको महासचिव हुँदै गर्दाखेरि त्यो पार्टीमा अध्यक्षले गर्दै गरेको कार्यहरूलाई प्रश्न उठाउन नसक्ने तपाईँ जस्तो नेताले खालि भाषण मात्रै गर्ने, एउटा बोल्नु वाक स्वतन्त्रताको बारेमा क्वेसन उठाउन नसक्ने नेताले अब के सोध्नुहुन्छ महासचिवज्यू? यो देशलाई विध्वंस बनाउन तपाईँ जस्तो नेताको ठुलो भूमिका छ। गाउँदेखि सिंहदरबार जलाउन तपाईँ जस्तै नेताको भूमिका छ। तपाईँ जस्तो नेताको कारणले गर्दा प्रधानमन्त्री अथवा एमालेका अध्यक्ष केपी ओली एकलौटी शासन गर्ने अवस्थामा पुगे, उनलाई छेक्न कसैले सकेनन्। अर्को कुरो, तपाईँमा परिपक्वता भनेको 0% देखियो। तपाईँको परिपक्वतामा 0% देखिँदाखेरि पार्टी यो अवस्थामा पुग्यो। अब प्रधानमन्त्री केपी ओलीका सल्लाहकार वरिपरि बसेर लैनु गाई दुहे जस्तो दुहेर खाना फल्केका विष्णु रिमाल, राजेश बज्राचार्य, अर्को दिपेन्द्र दाहाल लगायतका अरू सचिवालयमा बसेका यी ब्वाँसा जस्तो जुन पार्टीका अध्यक्षलाई दोहेर खाने, प्रधानमन्त्री हुँदाखेरि तस्करी, भरौटे, गुन्डागर्दी शैलीका मान्छेसँग ठुला ठुला होटेलमा बसेर खाने नेता अथवा त्यस्ता मान्छेलाई भेट्ने ती सचिवालयले गर्दा पनि प्रधानमन्त्री ओली राजा हुन खोजे। उनी राजा मात्र भएनन्, देशलाई बाजा बजाएर देशलाई तसनस बनाउन उनको ठुलो भूमिका छ। अब नेपाली कांग्रेसको कुरा गरौँ। नेपाली कांग्रेसका दुईजना महामन्त्री छन्, एकजना नेता छन् वरिष्ठ शेखर कोइराला, दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अहिले बोल्दैछन्। यी दुईजनाले पार्टीका अध्यक्ष, पार्टी सभापति शेरबहादुर देउवा र उसकी श्रीमतीको बारेमा एक शब्द बोल्न सक्दैनन्। सदन र मञ्चमा कराएर सामाजिक सञ्जालमा पपुलारिटी लिने गगन थापाले अहिले अवस्था देखे होला, जहाँ टाउको लुकाउन राम्रो ठाउँ नपाएर यदि कि मध्यरातमा भाग्नु पर्यो। विश्वप्रकाशको बारेमा थाहा छैन, शेखर कोइरालाको बारेमा थाहा छैन, तर गगन थापा सबैभन्दा ठुलो जेनजी आन्दोलनको आक्रमणमा थिए। उनीलाई सामाजिक सञ्जालमा पनि ठुलो आक्रमण हुन्थ्यो। आफ्नो पार्टीभित्र शक्ति भएका एउटी महिलाको बारेमा पार्टीले सती जाँदै गर्दा, पार्टी सकिँदै गर्दा, पार्टीको एकलौटी नेतृत्व, देशमा करप्सन भइरहँदा, कर्मचारीले मनपरी, प्रहरीले मनपरी गरिरहँदा दुईजना महामन्त्रीले क्वेसन उठाउन सकेन। सिङ्गो कांग्रेस एउटा सभापति शेरबहादुर देउवा र आरजू राणाका कारण अहिले सङ्कटमा पर्यो। यत्रो वर्ष लोकतन्त्रको अभ्यास गरेको लोकतन्त्र नै सङ्कटमा पर्यो। अब नेपाली कांग्रेसले के भनेर जनतालाई भोट माग्ने? म लोकतन्त्रको मान्छे हुँ, लोकतन्त्र जोगाउन नसक्ने तपाईँ जस्तो दुईजना महामन्त्रीलाई अब नेपाली कांग्रेसका नेता कार्यकर्ताले क्वेसन सोध्छन्। यो देश विनाश हुनुमा, ध्वस्त हुनुमा, यो देशको युवा उठेर आक्रमण गर्नुमा, आगो लाउनुमा, भौतिक सम्पत्ति तोडफोड गर्नुमा तपाईँहरू दुईजनाको पनि जिम्मेवार छ। अर्को नेपाली कांग्रेसका नेता शेखर कोइरालाको पनि जिम्मेवारी छ। एमालेको त कुरा छोडिदिउँ, उनीहरू ओली भनेपछि सुराल मुच्छन्, अगाडि गएर बोल्न सक्दैनन् एमालेका दोस्रो पुस्ताका नेता। योगेश भट्टराई संसदमा कसले चलाउन सक्छ एमालेलाई भन्थे, अहिले देखे नि आफ्नै जिउ लुकाउन कुद्न भ्याएनन्। अरू नेताको कुरै छोडिदिउँ, सामाजिक सञ्जाललाई संसदमा योगेश भट्टराईले सामाजिक सञ्जालमा 3 दिन त लेख्न पनि सकेनन्। अब के भन्दै कुन मुख देखाएर भोट माग्न जान्छ? लोकतन्त्र जोगाउन गुहार्नुपर्ने, मिल्नुपर्ने, सबै त गर्नुपर्ने रहेछ त, तपाईँहरू मिल्नुपर्ने रहेछ, एक ठाउँमा उभिनुपर्ने रहेछ, तर त्यो किन पहिला अभ्यास गर्नु भएन? हाम्रो प्रश्न यहाँनिर छ। लोकतन्त्र ल्याउन तपाईँहरू मात्रै होइन, समग्र नेपालीलाई आएथे। राजतन्त्र फ्याल्न सबैले घुँडामुनि होइन छातीमा गोली थापेका थिए। त्यसको अवमूल्यन यति भएछ राजनीतिकमा, त्यही हुनाले तपाईँहरूका कार्यकर्ताले सहयोग दिएनन्, तपाईँहरूलाई थुक्न मात्रै बाँकी छ। अब भोट माग्न जानुभयो भने जनताले थुक्छ। तेस्रो कुराको नेकपा माओवादी, 10 वर्ष जनयुद्ध लडेर आएको माओवादीका अध्यक्ष प्रचण्ड दुई चिउरे छिमेकीमा भने घुसिया, यताको कुरा उता गर्ने, उताको कुरा यता गर्ने, कुरौटे जस्तो भएर 10 वर्ष जनआन्दोलन भएका, जनआन्दोलनको नेतृत्व गरेर आएका कमान्डर 62-63 आन्दोलन पछाडि कहिले कांग्रेस एमाले दुईजनासँग टाँसिँदा टाँसिँदै देश कहाँ गएर फस्यो पत्ता लागेन।
देशमा गणतन्त्र ल्याउन सबैभन्दा ठुलो भूमिका माओवादीको छ। नेकपा एमालेका नेताहरू जनआन्दोलनमा ओर्लिँदै गर्दा केपी शर्मा ओली जनआन्दोलनमा कहिले देखिएनन्। एक दिन उनीलाई कसैले देखेका थिए न्यु रोडमा, त्यो पनि उनी 10 मिनटभन्दा बढी बसेनन्। 10 मिनट पछाडि नै पुलिसले फायरिङ गर्छ, भागौँ भनेर निस्के। तर त्यही प्रधानमन्त्रीले आज देशको लोकतन्त्र सङ्कटमा पारे, एमाले क्वेसन उठाउन सक्दैन। अर्को सेकेन्ड कुरा गरौँ माओवादीको। माओवादीका नेता प्रचण्डवाद, प्रचण्ड राजा, प्रचण्डलाई राजा मान्ने यी माओवादीहरू अहिले मात्रै सडकमा निस्किँदैछन्, कम्तीमा आँट त गरेछन् अलिकति भए पनि लोकतन्त्र जोगाउन। त्यो पनि लोकतन्त्र होइन, आफ्नो सम्पत्ति जोगाउन माओवादी अहिले सडकमा निस्किन खोज्दैछ। किनकि माओवादीमा परिवारमा परिवारवाद र करप्टेड हुँदाखेरि आज यो देश सिङ्गो माओवादीकै कारण पनि फस्यो। योभन्दा अप्ठ्यारो मान्नु पर्दैन, सञ्चार माध्यमबाट बोलिराखेको छौँ हामी। माओवादीले देखेको बोकेको सपना के थियो? कहिले सिङ्गापुर बनाउने, कहिले स्विजरल्यान्ड बनाउने, कहिले नेपाल स्वच्छ हाराबारा बनाउने भन्ने प्रचण्ड अहिले आफै लुकेर हिँड्नु पर्यो। आफ्नो घर बनाए, आफ्ना छोराछोरी बनाए, आफ्नो परिवार बनाए। अब अर्को कुरा गरौँ माधव नेपालको। नेकपा एमालेबाट विद्रोह गरेर गएका माधव नेपाल लोकतन्त्रका लागि लडेका व्यक्ति, कहिले पनि उनको छविमा क्वेसन उठेको थिएन। एउटा घोटाला काण्डमा उठ्यो, त्यो घोटाला काण्ड पछाडि उनको राजनीतिकमा प्रश्न उठाए पनि धेरै मान्छेले माधव नेपालले घुस खाँदैनन् होला भनेर पत्याएनन्, विश्वास गरेनन्, राजनीतिक प्रतिशोध कारण फसाउन खोजिएको भनियो। तर ती माधव नेपाल पनि लोकतन्त्रका लागि आवाज उठाउने आफ्नै पार्टीभित्रको गिजलो, एमाले भन्दा शक्तिशाली पार्टी बनाउँछु भनेर आएका ती माधव नेपाल कहाँ गए अहिले थाहा छैन। तिनको राजनीतिक अस्तित्व जान आँटेको छ। झलनाथ खनाल, अर्को सीपी मैनाली, वामदेव गौतमको कुरा नगरौँ। यी अवसर भेट्दा घोडा चढेर कुद्ने मान्छे हुन्, अवसर नभेटे बिरालो चढ्ने मान्छे हुन्। यस्ता मान्छेको कुरा नगरौँ। नेपालका राजनीतिक दलहरू पनि अवसर भेट्दा घोडा चढ्ने नत्र बिरालो चढेर भाग्ने। यो देखाए 27 वर्ष मुनिको युवा पुस्ताले देशमा यति ठुलो विध्वंस, त्यसभित्र छिरेको घुसपेटले गर्दा देशको भौतिक संरचना तहस नहस हुँदै गर्दा आफ्नो ज्यान जोगाउन आफ्ना कार्यकर्तालाई अर्डर दिन नसक्ने, कार्यकर्तालाई यसको प्रतिरक्षा गरौँ, यसका लागि कम्तीमा पनि प्रतिकार गरौँ, यो हाम्रो सम्पत्ति हो भन्न नसक्ने एमाले, कांग्रेस, माओवादी अब जनतासँग के भनेर जाने? लोकतन्त्र जोगाउन हारगुहार घरमा लुकेर, जङ्गलमा लुकेर विज्ञप्ति निकाल्नु पर्यो। युवा सङ्घ, वाइसेल, युथ फोर्स, परायु सङ्घ अहिले एकजुट हुने रे। अर्को विद्यार्थी सङ्गठनका विभिन्न भातृ सङ्गठन एकजुट हुने अरे। के भनेर एकजुट हुने? हामीलाई जेनजी ग्रुपले खेदायो, लखेट्यो हाम्रो।